Hello.
Hello hello, welcome welcome. के छ?
ठिक छ यार, म त निदाइसकेको छु कि धन्य।
ए हो र।
के छ, कस्तो रह्यो आजको बजार, कस्तो रह्यो?
अनि अँ
आजको बजार कस्तो रह्यो?
बजार दामी भयो यार।
दामी हो भन्नाले तिम्रो सब बेचिसकेको थियो के अरे त्यो?
सब एक्जिट हो।
एक्जिट वाला मान्छे हो र अनि।
अँ
म त बजारै हेरेन अनि त्यो सुरुकै उयोहरू एउटा सर्किट लगाएपछि आज अब बेच्नु पनि ठिक छैन, किन्नु पनि ठिक छैन भनेर ढुक्कले बस्छु।
आज सिधै एक्जिट सबै। अनि के छ अब आज नयाँ स्टकहरू केही छ?
आज
मैले दुई दुई
म त
दुई
आएर के हेरेकै छैन यार अहिले त। हेरौँ न यहीँ अब साथीहरू नै हुनुहुन्छ कि के हो र।
एउटा चाहिँ के भन्दाखेरि मैले यहाँ चार पाँचवटा स्टक छानेको थिएँ, त्यसमा हेर्न पर्ला एकचोटि। भोलि एउटा कुरा नि, यो पिपिसिएलको आज गुड न्युज आयो होइन?
पिपिसिएलमा
पिपिसिएलमा अब हाइड्रोमा ओभरअलै गुड न्युज आयो नि त अहिले।
के आएर गुड न्युज?
गुड न्युज आयो नि यार, यो के आयो भन्दाखेरि यो के अरे यो मन्त्री विष्णु पौडेलले चाहिँ हाइड्रोहरूलाई अलिक फोकस गर्ने भयो कि एउटा आएको एउटा गुड न्युज छ कि त्यो चाहिँ राम्रो होला जस्तो छ।
अब म त
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले विद्युतीय उत्पादन बढाएर धेरैभन्दा धेरै स्वदेशमा उपभोग गर्ने पक्षमा रहेको बताएका छन् भने।
म त हाइड्रोको फ्यान।
यसले चाहिँ तिमी त फ्यान हो, फ्यानलाई त ठिकै छ त नि।
म चाहिँ अर्को किन्ने राख्नु यार।
फ्यान अब पिपिसिएल अब नेप्से, यो नेप्से के भइरहेको यार, एकदम नेप्से यो आवरली टाइम फ्रेममा त यस्तो ठिकै हो, बरु डेली टाइम फ्रेममा रिजेक्सन भइरहेको कि यो यति धेरै माथि जानु हुने हो, यो यसरी धेरै माथि भन्न यो खै यसको रिट्रेसमेन्ट आएको खै, रिट्रेसमेन्ट त केही नभए यो एरियामा त आउनु पर्ने, एकचोटि यहाँ आएर रिटेस्ट त भयो। अस्तिको डेली क्यान्डलले सपोर्ट टेस्टिङ गरेर माथि गयो, फेरि यहाँ ग्याप अप बन्यो। मलाई यार यो आवरलीमा एकदम यो डेन्जर टोपी लाउने काम हुन्छ जस्तो लागिरहेको कि यहाँनिर। अब भोलि यहाँबाट एक पम्प अझै हान्छौँ, 2730मा गएर रिजेक्सन हुन्छ कि जस्तो लाग्छ। अब त हुनै पर्ने हो कि, अब नि रिजेक्सन भएन भने त्यस्तो ठाडो त मार्केट बढ्नै मिल्दैन यार। अब तिम्रो यो वान विकमा पनि के भयो यसको, यो विकली हेर न, विकली अझ विकली यस्तो पनि हुन्छ यार, कहीँ नभएको। हेर विकली क्यान्डल हेर त यहाँ ठाडै कति पर्सेन्ट पम्प भइसक्यो विकलीमा। ओ भाइ लगभग 33% भइसक्यो यार। यो एकदम गलत भइरहेको जे हो नि, यो एउटा विकली क्यान्डल केही नभए 10%को झर्न पर्छ कि हामी यहाँबाट। 10% झरेपछि बल्ल सपिङ सेन्टर हो यहाँबाट। 10% भनेको यति यही हो कि जताबाट नि एरिया यो मैले जुन मार्क गरेको छु 2427को एरिया यति जति चाहिँ करेक्सन आउनुपर्छ कि एउटा विकली लेभलमा। यति आयो भने बल्ल हेल्दी करेक्सन हुन्छ अनि बल्ल धुक्रिन्छ, नभए धुक्रिन्न यहाँभन्दा माथि। मैले खै छाटकाट देखेको छैन, यो सब फस्छन् यसमा।
तिम्रो यस्तै छ कि हाम्रो त्यो अघिल्लो बुलको पनि हेर न, त्यस्तै त्यस्तै छ खासै एकचोटि माथि।
ल साइफनजी welcome है, साइफनजीलाई welcome. अघिल्लो बुलमा के अरे सन्दीप,
अघिल्लो पालि पनि सुई सुई गएर अलि माथि गएपछि मात्रै अनि त्यसपछि बल्ल प्याटो तिम्रो त्यो के अरे करेक्सन हुँदै माथि बढाएको छ कि सुरुमा चाहिँ स्वात्तै गएको छ नि त।
यो वाला फेज भनेको?
यो वाला फेज होइन कि सन्दीप, हामी एमा छैनौँ कि, हामी एमा छौँ कि अहिले यार, मैले त्यस्तो मान्छु कि हामी यो फेजमा छैनौँ कि अहिले, जुन यो फेज तिमीले भन्यौ नि, यो फेजमा हामी छैनौँ कि अहिले। मलाई जहाँसम्म लाग्छ हामी यसमा छौँ कि अहिले, यो वाला फेजमा छौँ। मोस्ट प्रोभाब्ली यो फेजमा छौँ। अब यो फेजबाट निस्किन सकियो भने यति करेक्सन त मिठो पाइन्छ कि हामीले, यो वाला करेक्सन यसरी पाउन सक्ने भने, अनि यो करेक्सनमा आएर यो रेन्ज रिटेस्टिङ भयो, एकचोटि विकलीको रेन्ज रिटेस्ट भयो भने अनि बल्ल मजा हुन्छ कि, नभए यस्तो यार यो एक्लै त चढ्दैन कि। अब यो कोभिड क्र्यास हो र यो 2020मा हो र कोभिड आएको कि यो कोभिड क्र्यास हो यो? नभए पनि यो हो कि, त्यो नभए यो छ ठिक छ ल। यो फेजमा छौँ कि अहिले हामी, यो फेजमा छौँ, यो फेज आउनुपर्छ एकचोटि अनि बल्ल यो हुन्छ कि, नभए यो त एकदम गलत, यो त कोभिडको लैछ ल, कोभिडको माने मैले होइन, यो त यार यस्तो, यो त पुरै ठाडै यस्तो त हुन भएन कि, एकदम गलत अनर्थ भइरहेको यार। ल सिकेजीलाई welcome, हाम्रो प्रणव भाइलाई welcome है, सबलाई welcome.
पिपिसिएल तिमीलाई मन पर्यो अहिले?
पिपिसिएल हेर्न, पिपिसिएल अब यस्तो हो कि भोलिको न्युजले गर्दाखेरि पिपिसिएलमा चाहिँ एनएफसी हेरौँ एक मिनट है। पिपिसिएल जुन अस्ति हामीले प्लान गरेको अनुसार चाहिँ पिपिसिएल राम्रै जान्छ जस्तो लागिरहेको। यतै हेरौँ अब कता बनाएको हेर्छ यार, यसमा खै कुनै पनि रहन्छ। यो जुन छ आवर, अब यसको विकली यो चुप्पो ल्याएर आवरली चार्ट किन त्यति पुरानो देखाउनु न,
तिमी कुन चलाउँछौ र? चुकुले चलाउँछौ?
चुप्पो चलाएको छु तर आवरली देखाउनु न कि। यहाँ एउटा राम्रो काम पिपिसिएलमा के भएछ भन्दाखेरि मैले अस्ति पनि कुरा गरेको थिएँ होइन, यो वाला जुन सपोर्ट छ हाम्रो, यो वाला सपोर्ट हामी होल्ड गरेर राख्यौँ कि अहिले। आज पनि यही सपोर्ट होल्ड भयो कि, यो वाला सपोर्ट यो मेजर सपोर्ट हो। यो टुटेर डेलीमा क्यान्डल तल क्लोज भयो भने 244 को वरिपरि जुन यसको रेन्ज एरिया छ यसमा पुगिन्छ हामी। यो भनेको डेन्जर जोन हो, एक्जिट भइदियो हुन्छ त्यसमा। तर यहाँसम्म जबसम्म, अनि यहाँ एउटा यो एकदम बुलिस प्याटर्न बनिरहेको छ यहाँ विथ भोल्युम। अब यो सपोर्ट रिटेस्टिङ मान्छु मैले यसलाई फिब लेभल लगाएर हेर्दा पनि एकदम राम्रो पोइन्ट सिल्भर पकेटमा हामी छौँ कि, सिल्भर पकेट एरियामा ठ्याक्क यो हेर न, यो एरियामा हामी यहाँ रिटेस्टिङ गरिरहेछौँ होइन। डेलीमा रिटेस्टिङ भयो कि यति हुनै थियो, रिटेस्टमेन्ट चाहिएकै थियो कि यसलाई, यो हेल्दी करेक्सन मानेको मैले आजसम्मलाई यसलाई होइन। अब यो यसलाई हामी अब यहाँबाट एक्सटेन्ड हुने हो भने यसको टार्गेट मैले अस्ति भने जस्तै त्यही 340 को हाराहारी एउटा यो लिक्विडिटी जोन यो वाला यति त जानुपर्छ मिनिमम। अनि यहाँ भएन भने यो अप्पर जोन, यो दुईटा जोनहरू चाहिँ एकदम मोस्ट प्रोबेबल चान्स छ कि जानलाई। पिपिसिएलको लागि चाहिँ मैले अहिले चाहिँ यति देखेको छु, एउटा वाच लिस्टमा पिपिसिएल छ है त। अब यसलाई धेरै लामो कुरा नगरौँ, पिपिसिएललाई त्यो वाच लिस्टमा राखौँ। बाई एरिया भनेको अहिले जहाँ छौँ हामी त्यही एकदम राम्रो एरिया हो, रेन्ज रिटेस्ट भएको हो, रेन्ज ब्रेक भएको होइन, सिल्भर पकेटमा आएर जोइन भएको, के अरे रिटेस्ट भयो, सक्सेसफुल रिटेस्ट हो कि यो भनेको एकदम। अब यसलाई आवरली टाइम फ्रेममा हेर्दाखेरि पनि यो जस्तो बुलिस क्यान्डल केही पनि हुन्न कि, आवरली टाइम फ्रेममा हेर्दा पनि यो जुन छ नि यो क्यान्डल, यो वाला क्यान्डल यो यस्तो मिठो बुलिस क्यान्डल हो र यसलाई अर्को नेक्स्ट बुलिस क्यान्डलले चाहिँ फलोअप दियो होइन, त्यो नै एकदम दामी चिज हो कि। त्यही भएर पिपिसिएल एउटा क्लास लिस्टमा। ल अर्को, अब म पहिला चार पाँचवटा भन्दै जान्छु अनि आफ्नो कुरा गरौँ है त।
अँ।
ल है मुक्तिजीलाई welcome है मुक्तिजीलाई। ल एउटा बिपिसिएल भयो। अब एकदम miss out NLIC Nepal life insurance हो है। एकदम अस्ति नै हामीले कुरा गरेको रेसिस्टेन्समा आएर रिजेक्ट भइसकेको छ डेली टाइम फ्रेममा। यसलाई विकलीमा हेरौँ पहिला। विकलीमा हेर्दाखेरि एकुमुलेसन जोनमै छौँ। मैले अस्ति नै पनि कुरा गरेको थिएँ, मैले त भन्न त 568मा भनेका केटाहरू यहीँ छन् अहिले। ल 568मा भएको को को केटा हात उठाओ। यहाँ दुईजना छन् है 568मा उठाएका केटाहरू। अब यो यति लामो राइड भयो। अब 837 रेजिस्टेन्समा गएर अहिले हामी रिजेक्ट भयौँ। यो यसरी ठाडो जान मिल्दैन, त्यही भएर अहिले हामी आउन सक्ने चान्स भनेको एउटा लिक्विडिटी एरिया यो एरिया 707 र यो एरिया, यिनीहरू एरियामा। अब यो एरियालाई एउटा एरिया यो एभरेज आउटको लागि एउटा एरिया हाम्रो यो भइहाल्यो होइन। अनि एउटा मेजर बाइङ एरिया भनेको यो तिनवटा एरिया भन्दा जहाँसम्म लाग्छ धेरै एरिया पाइन्न। अबको पालि रिट्रेसमेन्ट आउँदाखेरि रिट्रेसमेन्ट नेप्से यदि 2500 को वरिपरि आयो, 2500 को वरिपरि आयो भने यी स्टकहरू जति मार्केट प्राइसमा छन् त्यतिमा उठाउँदा हुन्छ, मेरो सजेसन है। यो ल यो तिनवटा पोइन्ट है, तिनवटा पोइन्ट कुन कुन, एउटा यो पोइन्ट, एउटा यो पोइन्ट, एकैचोटि सबै पैसा हाल्ने होइन कि यो तिनवटा पोइन्टमा छिर्ने है। बाई चान्स, किनकि यो रेन्ज तोड्यो, रेन्ज तोडेर हामी माथि गयौँ भने फेरि कुरा छुट्टै हुन्छ है। यहाँ रेन्ज तोडेर हामी माथि गयौँ भने कुरा छुट्टै हुन्छ। जस्तो रेन्ज तोडेर यहाँ गयौँ भने फेरि तल रिटेस्ट भएर बुलिस क्यान्डल बनिसकेपछि बल्ल जाने कुरा छुट्टै हुन्छ। जस्तो कस्तो भन्दाखेरि यहाँबाट माथि गयो, फेरि तल आयो, अनि फेरि आयो, अनि रिटेस्ट गर्दा माथि गयौँ भने कि यहाँ इन्ट्री लिन पर्यो, होइन भने तल झरेको केसमा जहाँसम्म लाग्छ 777, 707, 625 यो तिनवटा एरियामा पाइन्छ प्राइस। यो एरिया हो है, ठ्याक्कै यही पोइन्ट खोज्ने होइन कि यो एरियाको 5-10 पोइन्ट तलमाथि आयो भने चाहिँ ढुक्कले लिँदा हुन्छ। अनि यहाँ पोइन्ट अफ कन्ट्रोल पनि 671 को लाइनमा छ, यो एरियामा आउने चान्स म्याक्सिमम छ। ल एनएलआइसी एउटा भयो। अनि अर्को एनटिसी। एनटिसी पनि अब मैले यो पहिले गरिसकेको, अस्ति मैले भनिसकेको, अहिले फेरि रिजेक्सन एरियामा आएर रेसिस्टेन्समा आएर रिजेक्ट भइरहेछौँ। अब यस्तै ठाडै जान नमिल्ने हो कायदाले कुरा गर्दाखेरि, तर अब यदि गइहाल्यो बाइचान्स भने चाहिँ यो चारवटा एरिया एभरेज आउट गर्नलाई 939, 800 यो 894, 868, 841 यो चारवटा एरियामा पाइयो भने एकदम दामी पोइन्ट हो। अब मेजर बाइङ रेन्ज भनेको यो तल हो, यो अस्ति नै पनि हामीले कुरा गरेको। अबको पालि यहाँसम्म तल चाहिँ नआउन सक्छ होइन, म्याक्सिमम यो पोइन्टहरू हो। यो पोइन्टहरू आयो भने पनि मैले पहिला चार्ट हालिदिइसकेको छु ग्रुपमा है, त्यही अनुसारले भयो। अनि अस्ति हामीले एउटा स्टक छोड्न हुन्न भनेको थियौँ, जेबिएलबी। जेबिएलबी चाहिँ दुगुर्दियो होइन, दुगुर्दियो, तर रेजिस्टेन्समा आएर रिजेक्ट भयो। जेबिएलबी रेसिस्टेन्समा आएर रिजेक्ट भयो होइन। अब यो रिजेक्सनले यदि हामीलाई यो पोइन्टमा ल्याउँछ 1587, 1558, 1538 र 1493, यो तिनवटा पोइन्टमा पाइन्छ भने जेबिएलबीमा पनि छिर्दा हुन्छ है। यो पनि राम्रो देखेको छु एउटा। अनि एउटा हामीले एमएचसिएल अस्ति एउटा एमकेजेसी, यसको त प्रोमोटर सेयर अनलकिङको कुरा थियो होइन एमकेजेसीको, अस्ति हामीले डिस्कस गरे अनुसार। अब यसको पोइन्टहरू चाहिँ अस्ति मैले ग्रुपमा हाल्दैछु। यो विकली टाइम फ्रेममा हेरेर अब यसलाई डेलीमा हेरौँ। एउटा त यही भयो 566को एरिया, यसमा पाइयो भने छिर्ने, अनि प्लस यो तलको एरिया भनेको 468। अनि बाँकी पोइन्टहरू चाहिँ अस्ति सबै ग्रुपमा हाले, ग्रुपमा हेर्दा हुन्छ। ल आजलाई मैले देखेको स्टक यति हो, यहाँभन्दा अरू अहिले त्यति हट स्टक भनेर छैन, सबै टुप्पोमा पुगिसक्यो। अब त जाने भनेको टोपी लगाइदिन्छन् बेकार, त्यहाँ गएर कामै छैन है। अब मैले पिपिसिएल चाहिँ एकदम बुलिस देखेको छु है अहिलेको केसमा। पिपिसिएल एक त यो न्युजले पनि भयो, प्लस क्यान्डल स्टिक प्याटर्नले पनि यसलाई चाहिँ राम्रो भनिरहेको क्या।
ल, यो मेरो तर्फबाट चाहिँ आजलाई यति हो। अब आफ्नो केही छ भने अब भन्दा हुन्छ है। स्यान्डीको केही छ?
अहिले केही छैन, म हेर्दैछु।
ल, हाम्रो मुक्तिजीको केही छ भने स्टकहरू केही त्यस्तो नजरमा छ भने भनौँ। अब यो भोलिको लागि चाहिँ एकदम वाच लिस्ट भनेको। अनि मेन यो 1900मा किन्नेहरू अब 2700मा एक्जिट भइसकेका छन्, त्यही भएर यो एरियामा गएर टोपी लाउने काम चाहिँ नगरौँ है, यहाँ फसाइदिन्छ नराम्ररी फेरि। यो मार्केट सधैँ यसरी ठाडो भएर जान्न। मलाई त जहाँसम्म लाग्छ अब 2730 पट्न त यसलाई मुस्किल छ, किनकि यो एरियामा भोल्युम जेनेरेट भएकै छैन। प्लस यता एकदम यो विकली रेसिस्टेन्स एकदम कडा कडा रेसिस्टेन्सहरू हो। यो यत्तिकै यो भोल्युमलेस मार्केट यो यत्तिकै दुब्ला जस्तो मलाई लाग्दैन। हल्का रिट्रेसमेन्ट चाहिन्छ, केही नभए पनि कि त यो जोनमा आउनु पर्यो हामी रेड जोन, यो तल भनेको 2562, 2471, होइन भने 2427 त मिनिमम आयो भने बल्ल हेल्दी जोन हुन्छ। अब यो 2270 त सायद अब नपाइएला, मार्केट यति पोजिटिभ भइसक्यो बढी होइन। यो मैले चाहिँ कसरी बुझ्छु भन्दाखेरि यो चाहिँ विकलीमा हामी एकदम धेरै एकुमुलेट भयौँ, त्यसपछि यो एकदम सँगालेर राखेको प्रेसर फुटेको हो कि यो प्रेसर फुटेको, यो प्रेसर धेरै दिन टिक्दैन। अब अहिले सबै अब यी इन्फ्लुएन्सर भजाउँदाहरूले फेरि सबलाई टुप्पो टुप्पोमा किन्न लगाउँदो रहेछन् मैले देखेको होइन। टुप्पो टुप्पोमा ब्रेकआउट कन्फर्म भएपछि कि ब्रेकआउट कन्फर्म भएपछि किन्ने कि चाहिँ बरु ढिलो छिर्ने, कन्फर्म ब्रेकआउटमा छिर्नुपर्छ मेरो विचार है। ल, हाम्रो अभि भाइलाई पनि welcome है फेरि आएको। ल, अभि भाइको केही छ हाम्रो स्टक? नेप्सेको ओभरअल त्यही नै भयो, तर भोलिबाट अलिअलि हाइड्रो कता कता बुम बुम हो कि जस्तो लाग्छ। अलिअलि भयो नि यो न्युजले असर चाहिँ पार्छ है।
चार्ट हेरौँ न।
यो भिएलबिएस एकचोटि हेरौँ है त। भिएलबिएस, यो भिएलबिएसमा नि अलिअलि खेला भइरहेको क्या यहाँ। यहाँनिर के भइरहेको भन्दा यसले ब्रेकआउट दिन खोजिरह, तर यो मैले अहिले यहाँ छिर्न भन्दिनँ होइन। ब्रेकआउट एक हिसाबले यो ब्रेकआउट कन्फर्म भएको हो कि जस्तो पनि छ कि हामीले यो लिक्विडिटी एरियालाई ब्रेक गरेर यो सपोर्ट रिटेस्ट गर्न आइरहेछौँ कि यहाँ वान डेमा हो। वान डेमा चाहिँ रेन्ज फर्मेसन भएछ होइन। भिएलबिएस है स्टक। अब यो बाई सेल रिकमेन्डेसन होइन कि यो वाच आउट। यसलाई यो जुन दिन फुट्छ नि यसले पनि राम्रै दिन्छ है। अब यो कहिले फुट्छ भन्न सकिन्न, अब यो हल्लाले फुट्ने हो, त्यसै फुट्दैन। तर फुट्ने दिन चाहिँ यो कहाँ पुग्छ भन्दाखेरि यसको फर्स्ट भनेको यो एरिया त हामी मिनिमम जान्छौँ 1239, यहाँबाट फुटेर यो मैले चाहिँ रिटेस्ट हुन खोजेको हो कि जस्तो जस्तो कता कता मानेछु यहाँ, किनकि यो एरिया पनि अझै अझै कुरा गर्दाखेरि एक्चुअल सपोर्ट बनाउँदाखेरि यो रिटेस्ट हो जस्तो मानेको छु। तर अब जबसम्म यो हाई हामीले तोड्दैनौँ, यो हाई भनेको कति भन्दाखेरि 1168, 1168 माथि एउटा ग्रिन क्यान्डल क्लोजर भयो भने चाहिँ बल्ल अनि हामी 1239को लाइनतिर जान्छौँ है। भिएलबिएसमा एउटा स्टक यो पनि छ। अनि अर्को चाहिँ एनआइसी एसिया पनि कता कता छिर्न लायक हो कि जस्तो लागिरहेको थियो। एक मिनट है हेरौँ। वान विकमा हेर्दाखेरि जुन सपोर्ट हामीले विकलीमा तोडेर झऱ्यौँ नि एनआइसी एसियाको ब्याड न्युजले गर्दाखेरि, यो सपोर्ट एरिया थियो नि जुन यो एरिया, यो सपोर्ट एरियालाई अहिले रिटेस्ट यहाँ कस्तो भयो एकचोटि खेल बुझौँ है पहिला। यो पहिला मेजर सपोर्ट थियो है, यो एरिया पहिला मेजर सपोर्ट थियो, एकदम पुरानो सपोर्ट थियो, यो विकली रेसिस्टेन्स के अरे विकली सपोर्ट थियो। ब्याड न्युजले यस्तो क्र्यास गराइदियो मार्केट। अनि यहाँनिर के खेल भयो भन्दाखेरि यो जुन छ नि यो सपोर्ट ब्रोकन, सपोर्ट रिटेस्ट, रिटेस्टमा एक रिजेक्सन त आयो, तर अर्को पालि बुलहरू यति स्ट्रङ भयो कि यसलाई यो जुन रेजिस्टेन्सको काम गरिरहेको थियो यहाँबाट रिजेक्ट गरेको थियो पहिलो पालि, अर्को पालि चाहिँ बाइङ प्रेसर यति बढ्यो भयो कि हामी यहाँबाट तोड्न सफल भयौँ है। अब त्यही भएर अब नेक्स्ट लिक्विडिटी एरिया भनेको, अनि एउटा कुरा ब्याङ्क बढ्छ बढ्दैन अब त्यो थाहा छैन, मैले टिएको कुरा, मैले टिए अनुसार कुरा गर्ने है, फन्डामेन्टल्ली म बाल मतलब वाला मान्छे परेँ। टिए वाइज कुरा गर्ने हो भने ट्रेन्ड चेन्ज भइसक्यो विकलीमा, किनकि एउटा नयाँ हायर हाई बनेको छ है, नयाँ हायर हाई बनेछ। यो जुन लोवर हाई थियो यसलाई कन्ज्युम गरेर यसले रेसिस्टेन्स ब्रेक गरेर यसले चाहिँ नयाँ हायर हाई बनायो है। सुनिरह नि होइन सबैले? नयाँ हायर हाई बनाएको छ। अनि नयाँ हायर हाई बनाएपछि अब हामीले विकली रिजेक्सनको वेट गर्ने हो पहिला। अहिले म यत्तिकै छिर्ने भन्दिनँ है, विकली रिजेक्सनको वेट गरेर हामी कहाँबाट छिर्ने भन्दाखेरि होइन छुट्छ कि भन्ने डर कसैलाई लाग्छ भने डाइरेक्ट यहीँबाट छिर्ने। एक मिनट है, छुट्छ कि भन्ने डर कसैलाई यदि लगाइरह भने हामी पहिलो भनेको यो एरियामा छिरौँ, एक मिनट, यो एरिया, र दोस्रो भनेको यो एरिया। एभरेज आउटको लागि दिएको एरिया हो यो भनेको, यस्तो होइन कि फेरि तुरुन्तै झ्यापझुप अहिले यो उसमा छिर्ने भन्न खोजे होइन नि। यो एकदम यो मैले यसलाई व्हाइट जोन बनाएँ अहिलेलाई। यो व्हाइट जोनहरू चाहिँ यो दुईटा जोन चाहिँ विकली टाइम फ्रेममा हो। अब डेली टाइम फ्रेममा पनि लगभग यो भनेको एकदम मेजर भोल्युम ट्रेड भएको एरिया हो, एकदम बबाल एरियाहरू हो। यो एरियाहरूमा छिर्न पाउने भने छिर्दा हुन्छ है। एनआइसी एसिया ब्याङ्क, अब यसको एक्ज्याक्ट पोइन्टको कुरा गर्ने हो भने यहाँ पोइन्ट बनाउँछु एक मिनट, आउँछ call out price note price level price level, एउटा यो एरिया हाम्रो, एउटा यो एरिया, यो दुईटा एरियामा पहिला छिरिहालौँ छिर्नेहरू, बाँकी रह्यो सपोर्ट कन्फर्मेसन भएर हामी कहाँबाट कहाँ भन्दाखेरि यो एरियामा हामीले सपोर्ट कन्फर्मेसन गरिसकेपछि ब्रोकन रेसिस्टेन्स जुन छ त्यो रेसिस्टेन्सलाई सपोर्ट बनाइसकेपछि छिर्ने। अब त्यसको हाम्रो टार्गेट कति हुन्छ त नि, टार्गेट कति हुन्छ भन्दाखेरि टार्गेट यसको लिक्विडिटी एरिया भनेको हाम्रो यो एरिया छ, यहाँ एउटा मेजर एरिया है। यो एरियामा एकदम म्याक्सिमम भोल्युम ट्रेड भयो नि त, यहाँ यो एरियामा एकदम मेजर रेसिस्टेन्स हामीलाई मिल्छ। त्यो मेजर रेसिस्टेन्सको एरिया भनेको यो भयो जोन, ओभरअल जोन हुन्छ है जहिले पनि 596 देखि 527 को जोन। यदि कसैले 552मा किन्छ भने करेन्ट प्राइसमै किन्नेहरूलाई, किनकि करेन्ट प्राइसमा किन्ने एउटा रेट 519, तिनवटा रेट दिएछु है अहिलेलाई, एउटा अनि एउटा 452। यसमा तिन भागमा एभरेज आउट गरेर प्रोफिट बुक गर्ने भनेको 620 देखि कति भन्दाखेरि 596 देखि 627 को रेन्जमा प्रोफिट बुक गरिहाल्न पर्छ। अनि बरु यसमाथि गएपछि फेरि हामी माथिल्लो जोनमा जाने हो कि यो जोनमा जाने हो। यसमाथि यसलाई रेसिस्टेन्सलाई फेरि सपोर्ट कन्फर्मेसन गर्यो भने यहाँ जहाँ म्याक्सिमम भोल्युम ट्रेड भयो एरिया, हामी यहाँ छिर्ने त्यसपछि है। अब म चाहिँ त्यसरी ट्रेड गर्ने मान्छे हो, एकैचोटि यस्तो होइन कि एकैचोटि फुल अन राइड गर्ने भनेर अनि यो अलि लागेको प्रोफिट पनि मिस गर्ने खाले होइन है। आफ्नो स्ट्राटेजी हुन्छ सबैको, मेरो चाहिँ त्यो कुरा हो है। ल एनआइसी एसियाको त्यो भयो। ल सिकेजीलाई welcome, निश्चल बस्नेतलाई पनि welcome है त। ल एनआइसी एसियाको एरियाहरू भयो है 610। यो मैले जोन बनाइदिएको हो, यो जोनको अब चार्ट म हालिदिउँला पनि है।
चार्ट हेरौँ।
के गरे आवाजै सुन्दैन।
पिएलको चार्ट।
पिपिएल
पिएल।
पिपिसिएल
UNHPL।
यसो गरौँ त, डिस्कसन ग्रुपमा हालौँ त, के हो कि बुझेकोले बुझाउँ, म त आवाजै बुझिएन यार के नि। अनि एसकेबिबिएल को पनि कता कता मैले हेरेछु है। एसकेबिबिएल यहाँ चाहिँ एउटा राम्रो पोइन्ट के भयो भन्दाखेरि विकलीको जुन ग्याप डाउन थियो त्यो ग्याप डाउन फिलअप गर्न हामी गयौँ। देखिरह सबैलाई चार्ट? विकलीको जुन ग्याप डाउन थियो, यो ग्याप डाउनको एरिया, यो ग्याप डाउन हामी फिलअप गऱ्यौँ। फिलअप पनि पुरा युएनएचपिएल ल, युएनएचपिएल कुरा गरौँ है। यो विकलीको ग्याप डाउन चाहिँ जुन थियो, ग्याप डाउन फिलअप गरेर हामी माथि गयौँ। तर एउटा राम्रो कुरा के पनि भयो भन्दाखेरि यो जुन लिक्विडिटी एरिया थियो, यो वाला जुन थियो लिक्विडिटी एरिया सपोर्ट, यो पहिला यसले सपोर्टको काम गरेको थियो, पछि रेसिस्टेन्सको काम गर्यो, तर यसलाई ब्रेक गरेर हामी रिटेस्ट गऱ्यौँ। बुलिस क्यान्डलले एकदम पुरा भोल्युमवाला क्यान्डलले यसलाई ब्रेक गऱ्यौँ र अर्को जोन फेरि त्योभन्दा माथि चाहिँ हाम्रो यो जोन पनि थियो कि यताबाट आएको जोन है, विकलीमा यहाँबाट आएको जोन जुन थियो, यो जोनलाई हामीले एकदम बबाल तरिकाले तोडेर एकदम बुलिस क्यान्डल बनाएको छौँ, बुलिस ह्यामर। यो क्यान्डल स्टिक प्याटर्न त धेरैलाई थाहा छ होला, मैले भन्नु पनि पर्दैन होला होइन। यो चाहिँ जे भयो नि यहाँ एकदम दामी भइरहेको छ कि यहाँ है। अब त्यही भएर अब यसमा यो विकली टाइम फ्रेमको कुरा हो है। अब डेलीमा हेरौँ पहिला। डेलीमा पनि हामीले यो सायद यो आजैकोले बनाए यस्तो होइन। अब यो यसमा यदि नयाँ क्यान्डल बन्छ, अब डेलीमा नयाँ क्यान्डल बन्छ बुलिस क्यान्डल जुनले यसको हाई ब्रेक गर्छ भनेको 1035 ब्रेक गरेर माथि क्लोज दियो भने करेन्ट प्राइसमा छिर्दिने भनेको एउटा हाम्रो प्राइस भनेको कति भयो पहिला छिर्नलाई 1035को एरिया भयो एउटा है, त्यसमा करेन्ट प्राइसमा छिर्ने। अनि नेक्स्ट एभरेजिङ एरियाहरू अब कस्तो हुन्छ भने कति केसमा सधैँ मार्केट हाम्रो हिसाबले मात्रै चल्दैन होइन। त्यसरी नचलेको केसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यो एरियाबाट हामी जहाँ रिजेक्ट भयौँ हामी नेक्स्ट एरिया भनेको यहाँ छिर्छौँ। यो एरियामा आएर हाम्रो नेक्स्ट बाइङ हुनुपर्छ है। अब यो एउटा कुरा कस्तो हो भने यो डिप रिट्रेसमेन्ट हो, प्राइस गोल्डन पकेटमा आउँछ, प्राइस गोल्डन पकेटमा आयो भने दामी भयो। अब गोल्डन पकेटमा यो म त के भन्छु भने यो चारवटा पोइन्ट, एउटा एक मिनट है, प्राइस लेभल किन देखाउनु, एउटा यो लेभल भयो 1036-37 होइन, अर्को यो लेभल भयो, अर्को यो लेभल भयो र अर्को यो लेभल। यो लेभल यस्तो हो कि 1 लाख रुपियाँ हाल्नेले 25-25 हजार हाल्ने हो कि, यहाँ 25 हाल्ने, यहाँ 25 हाल्ने, यहाँ 25 हाल्ने, यहाँ 25 हाल्ने। यस्तो होइन कि टुप्पा लगाएर एकैचोटि 1 लाख घटाइदियो अनि मार्केट तल आउँछ अनि टुप्पा परेर हेरे हेऱ्यो भने यो जुन क्यान्डल बन्यो यो एकदम बवाल क्यान्डल हो, यसले सपोर्ट कन्फर्मेसन गरिरहेको छ र रेसिस्टेन्स तोडेर हाई भोल्युमको साथ रेसिस्टेन्स तोडेर। र अब यसको हाम्रो टार्गेट कति हुन्छ भन्दाखेरि अब टार्गेट हेरौँ है। अब टार्गेटलाई चाहिँ एकचोटि विकलीमा हेरौँ पहिला है। विकलीमा त हामी एकदम अब रेसिस्टेन्स जोनमै आइसक्यो हामी लगभग होइन। यसको टार्गेट धेरै जान पाइएन, यति त मिनिमम हामीले पाइन्छ कि यो एरियामा यति चाहिँ पाइन्छ है। यसलाई अब यो सपोर्ट कन्फर्मेसन भएको हुनाले मैले यसलाई ग्रिन गरिदिएँ। अब यो पनि सपोर्ट कन्फर्मेसन गराइयो यसलाई होइन, यसलाई पनि ग्रिन गरिदिएँ। र यसको अहिलेको हाम्रो टार्गेट भनेको यो एरिया मिनिमम। ल अब प्रफिटको कुरा गर्ने भने चाहिँ हिसाब हानौँ कति पर्सेन्ट हुन्छ, जो यहाँबाट पनि छिर्यो। ल करेन्ट प्राइसमै छिर्नेहरूले पनि 1123 भनेको लगभग 8%, ओभरअलमा 10%को प्रफिट चाहिँ हुन्छ। 10%को प्रफिट भनेको राम्रो है।
म चाहिँ त्यसरी लिन्छु। ल एसकेबिबिएलको त्यही भयो त कुरा। ल अशोक जैनजीलाई पनि welcome है। र अब अर्को अघि हाम्रो साथीले भन्नुभएको के भन्दाखेरि हाम्रो मुक्तिजी युएनएचपिएल होइन, युएनएचपिएल युनियन हाइड्रोको त अहिले यसै पनि बुलिस हो नि। यस्तो आजको एउटा न्युज आयो यहाँ, फेरि यहाँ गडबड भयो कि यस्तो लाग्यो। युएनएचपिएल लिइसक्नु भएको हजुरले?
मैले 50तिर लिएको।
250, 250 भनेको ब्रेकआउट हुनभन्दा ट्याक्क पहिला लिनुभयो रहेछ, ठिक छ। अब यो मेजर लिक्विडिटी एरियामै रहेछौँ त्यति बेला होइन, सपोर्ट एरियामै। यो एरिया रेन्ज बाउन्ड भयो रहेछ मार्केट, विकलीमा रेन्ज बाउन्ड भएको छ। ठ्याक्क विकलीमा रेन्ज बाउन्ड भएको बेलामा विकलीमा रेन्ज बाउन्ड भएर अनि ठ्याक्क ऊ भएर रहेछ नि त। ल ठिक छ, यो विकलीमा एकुमुलेट भयो, भोल्युम एकदम राम्रो छ होइन। अब यसको फर्स्ट टिपी भनेको त यही हो जहाँ टिपी हिट भइसक्यो, खास एक प्रफिट लेभल हिट भइसक्यो 300, तर त्यहीँबाट त्यहाँ त्यही भएर त्यो एरियाबाट सेलिङ आएको होइन। सेलिङ आएर डराउनु पर्दैन। अब 250मा आएकोले 300 पुग्यो भने हाफ प्रफिट बुक गर्दा हुन्छ। र फेरि रिइन्ट्री लिनेहरूको लागि, अब अरूलाई त कुरा गर्न परेन, रिइन्ट्री लिनेहरूको लागि यो एरिया ल हेरौँ, यहाँ हेरौँ है, राम्ररी हेरौँ, मुक्तिजीले पनि हेर्नु, अरूले पनि हेर्नु है। यो जुन छ, यो अहिले जुन नयाँ विक बनायो नि यो क्यान्डलले चाहिँ एकदम कस्तो भन्दाखेरि 69 के अरे गोल्डन पकेट रिट्रेसमेन्ट दियो कि, अनि एकदम सक्सेस भयो। यो एरिया गोल्डन पकेटको एरिया हो। यो एरियामा एकदम राम्रो रिट्रेसमेन्ट दियो र 50% भन्दा माथि गएर क्लोज हुन सफल भयो होइन। 50% एरिया भन्दा माथि गएर क्लोज भयो, यो पनि एउटा पोजिटिभ पोइन्ट हो है। 50% भन्दा माथि पनि गएर हामीले ओ गरियो। अब यहाँबाट जाने भनेको पहिला अब किन्नेले कहाँ किन्छ भन्ने कुरा हो। अब मुक्तिजीले त 250मा किन्नु भयो, यसरी प्रफिटमा हुनुहुन्छ। अब किन्नेले यदि यो एरियामा किन्छ र यो एरियामा किन्छ भने उसले गएर पहिलो प्रफिट बुकिङ भनेको कहाँ गर्छ? यहीँ गर्छ 301मा। दोस्रो प्रफिट बुकिङ गर्छ 305मा। तर 301 र 305 भन्दा पनि यता विकलीमा जाऊँ। अब विकलीमा गएपछि मेजर हाम्रो भनेको अब एरिया भनेको लिक्विडिटी एरिया भनेको जहाँबाट म्याक्सिमम सेल प्रेसर आउन सक्ने चान्स छ, त्यो एरिया भनेको पहिलो यो एरिया हो है। यो एरिया कतिको हो भन्दाखेरि 352को वरिपरि 50 रुपियाँको पोइन्ट, 50 रुपियाँ पोइन्ट फेरि आयो है। त्यहाँभन्दा माथि यो एरिया पनि एकदम स्ट्रङ एरिया हो, किनकि यो त भोल्युम ट्रेडेड एरिया पनि हो है, म्याक्सिमम भोल्युम ट्रेड भएको एरिया पनि हो यो। त्यही भएर यो चाहिँ एकदम अलिक बढी नै इम्पोर्टेन्स रेसिस्टेन्स हो। अब सायद यो तोडे त माथि नजाला झ्याप्प, जबसम्म bull run, actual bull run आउन्न। यो एक्चुअल बुल रन मेरो विचारमा चाहिँ होइन, यो कस्तो भने अहिले तोडेको हो, तर एउटा रिटेस्टिङ अथवा करेक्सन बाँकी छ क्या मार्केटमा। करेक्सन नआइकन जान्छ भन्ने, गएको मार्केट जसरी चढ्यो त्यसरी नै झर्छ। त्यही अघि नेप्सेको कुरा गरेको थियौँ, कोभिडमा जसरी चढ्यो त्यसरी झऱ्यो, यो ठ्याक्कै त्यही ताल हुन्छ फेरि है। त्यही भएर अब लिने मान्छेले कहाँ लिन्छ युएनएचपिएल, त्यसमा भर पर्छ उसको टार्गेटहरू। अब मुक्तिजीको लागि 300 एरिया मैले अहिले देखिरहेको छु। यदि अब नयाँ इन्ट्री लिनेहरू, फ्रेस इन्ट्री लिनेहरूले यदि 283 र 277को वरिपरि, अनि जहाँबाट हामी रेन्ज ब्रेकआउट दिएको त्यो भनेको यो एरिया पोइन्ट अफ कन्ट्रोलको एरिया 240, 240को एरियामा जो जो छिर्नुहुन्छ उहाँहरूले प्रफिट बुक गर्ने भनेको सुइकेर गएर 352मा हो।
है। ल यसको सकियो ल युएनएसपिएल। अरू केही केही छ अरू कसैको? स्यान्डी
त्यति नै होला अब।
अरू केही स्टक छ भने भनौँ। इडिबिएल पनि एकचोटि कुरा भएको हो नि हाम्रो, इडिबिएल थाहा छ? एकचोटि इडिबिएल हेरौँ अनि यसलाई आज लास्ट गरौँ है। इडिबिएल पनि मैले राम्रो देखेको छु। कसैले केही भन्नुभयो र? होइन। ल इडिबिएलको एकचोटि हेरौँ है। के अरे के अरे के अरे
नेस्डो NESDO।
नेस्टो। ल यी नेस्टोको अस्ति पनि कुरा भएको, कप एन्ड ह्यान्डल बने भन्थ्यौँ हामीले होइन। कप एन्ड ह्यान्डल बनेर देखिरह नि चार्ट। अनि यो रेसिस्टेन्स थियो नि त 2220 को एरिया जुन रेसिस्टेन्स थियो, त्यही रेसिस्टेन्स ब्रेक गरेर त्यो एरियाको रेसिस्टेन्समा सपोर्ट कन्फर्मेसन भएर बुलिस क्यान्डल दियो नि। अब भनेको यो छिर्ने पोइन्ट हो कि, यो छिर्ने पोइन्ट हो। तर पहिला कुन डाँडाबाट गोली हान्नु रेडी खानु पहिला हेर्नु पर्यो नि। कप एन्ड ह्यान्डलको चक्करमा लाएर नि भएन। यो प्याटर्न जुन बनिरहेको राम्रो हो, तर हामीलाई पहिलो चाहिँ गोली प्रहार कहाँबाट हुन्छ भन्दाखेरि अहिलेको लागि पहिलो गोली प्रहार यो एरियाबाट हुन्छ, यो एरियाबाट। यो विकली टाइम फ्रेममा हो, तर विकली भनेको अब विकली टाइम फ्रेम कस्तो हुन्छ भने जस्तो टाइम फ्रेममा ट्रेड गर्यो त्यति होल्ड गर्न सक्नुपर्छ। 1 आवरमा टाइम फ्रेममा ट्रेड गर्नेहरूले एक हप्ता म्याक्सिमम होल्ड गर्न सक्नु पर्यो। 1 डेमा गर्नेहरूले 1-2 हप्ता गर्न सक्नु पर्यो। 1 विक टाइम फ्रेममा, विकली टाइम फ्रेममा ट्रेड गर्नेहरूले केही नभए 1 महिना, 2 महिना, 3 महिनासम्म होल्ड गर्न सक्नु पर्यो। ए आज प्राइस बढेन भनेर आत्तिएर काम छैन है। त्यही भएर अब यसको मेजर रेसिस्टेन्स त यही भयो। एक मिनट है, रेसिस्टेन्स बनाउँ है पहिला। यसको मेजर रेसिस्टेन्स एरिया त यही भयो। अब यसको सिधा सिधा यसको कप एन्ड ह्यान्डल प्याटर्नको हिसाबले जाने हो भने, प्याटर्नको टेस्ट यसको टार्गेट नाप्ने हो भने त कति हुन्छ भन्दाखेरि यहाँबाट हामी यहाँ गयौँ भनेको 55%, 55% ओहो राम्रो राम्रो 55% माथि दुबोर्ने भने त विकली टाइम फ्रेममा ठिकै हो। ल हेरौँ है, विकली टाइम फ्रेममा 55% भनेको कहाँ गएर म्याच गर्छ? यो एरियामा म्याच गर्छ। यो एरियामा नै फेरि लिक्विडिटी छ कि, सेल लिक्विडिटी यो एरियामा छ है, एकदम maximum volume traded area plus sell side. त्यही भएर विकली जसले महिना महिना होल्ड गर्न सक्छ ढुक्क भन्ने छ, जसलाई फन्डामेन्टलमा विश्वास छ नेस्टोको फन्डामेन्टलमा, उहाँहरू करेन्ट मार्केट प्राइसमै छिर्दा हुन्छ। अब यो कप एन्ड ह्यान्डललाई भ्यालिड भइसकेछ, कप एन्ड ह्यान्डल यदि प्याटर्न मान्नेहरूलाई भ्यालिड भइसकेछ। र एउटा पोजिटिभ कुरा के भन्दाखेरि यो सपोर्ट यहाँनिरको ब्रोकन जुन थियो रेसिस्टेन्स, यो पनि सपोर्टमा चेन्ज भइसक्यो। यो एरिया, यो दुईटा एरिया 2370 देखि 2240 को जोन जुन छ, जोन हुन्छ जहिले पनि सपोर्ट रेसिस्टेन्स कहिले पनि एउटा सिङ्गल एरिया हुन्न है। यो जोन जुन छ यो सपोर्टमा कन्भर्ट भइसक्यो यो एरिया। त्यो भएर छिर्नेहरू अब अहिले तत्काल छिर्नेहरू चाहिँ यति प्रफिटमा छिर्दा हुन्छ, यति प्रफिटको लागि कति भन्दाखेरि सट्ट यहाँबाट छिर्यो भने ए कस्तो ड्राइभ भएर ल किन यस्तो बढी ओभर ड्राइभ हुन्छ, एक मिनट है, ए भएन यार, ल 10% को प्रफिट अझै पनि छ है नेस्टोमा लिन जान्नेहरूलाई। तर करेन्ट मार्केट प्राइसमा छिर्न चाहिँ म भन्दिनँ, डेली टाइम फ्रेममा जाऊँ। डेली टाइम फ्रेममा जाँदाखेरि कहाँसम्म छिर्न सकिन्छ भन्दाखेरि डेली टाइम फ्रेममा जाने, डेली टाइम फ्रेममा विकली ट्रेन्ड चेन्ज भयो, डेली टाइम फ्रेममा ट्रेन्ड चेन्ज भएछ होइन। तर अब हामी आउन कहाँसम्म आउने चान्स अझै पनि छ भन्दाखेरि यो एरियाहरू एउटा त यो सपोर्ट रिटेस्टिङको लागि त भइसक्यो, यो सक्सेस भइसक्यो। अब म्याक्सिमम झऱ्यौँ भने हामी 2138 यो जोनमा झर्छौँ हामी, यो जोनमा। अब त्यहाँबाट झरेर यदि कसैले एभरेज आउट गर्छु भन्ने मेरो प्लान छ कसैको यदि भने उहाँहरू 2043मा झर्नुहोस्, त्यहाँभन्दा तल यो आउँदैन है नेक्स्ट चाहिँ, त्यहाँभन्दा तल आउनै मिल्दैन, आयो भने फेरि यो यसको ट्रेन्ड चेन्ज हुन्छ। त्यही भएर छिर्नेहरूलाई तिनवटा पोइन्ट नेक्स्टमा, एउटा करेन्ट मार्केट प्राइस, ए साँच्चै क्लोजिङ तल भयो है, एक मिनट है, एउटा करेन्ट मार्केट प्राइस भनेको यो एरिया, एउटा हाम्रो 2135को एरिया, एरिया भनिरहेको छु है, पोइन्ट भने होइन, र 2041, यो तिनवटा पोइन्टमा छिर्न सक्ने भने यसले फर्स्ट टार्गेट एचिभ गर्छ कति, 2800, 2730देखि 2820को एरिया, विकली टाइम फ्रेमको कुरा। विकली भने केही नभने एक महिना डेढ महिना होल्ड गर्नु पर्यो, त्यसपछि गइन्छ 3200 एरियामा। यो 3200 भनेको नेप्से 3200 पुग्नु पर्छ यसलाई, यत्तिकै यो नेक्स्ट मात्रै एक्लै उड्ने होइन। यसको अब बाँकी फन्डामेन्टलहरू त टिए वाइज चाहिँ दामी छ स्टक, त्यति हो। ल अरू कसैको केही?
निफ्रा हेरिदिनु न, निफ्रा।
ए साँच्चै निफ्रा त बल्ले बल्ले भयो नि यार, निफ्राले बल्ले बल्ले गरिसक्यो यहाँ। अब निफ्रामा बिल्कुल रिस्क नै लेने क्या भन्ने अवस्थामा आइसक्यो होइन। ल अस्तिको बाईमा, के अरे अस्तिको लाइभमा थियौँ कि थिएनौँ हामी निश्चलजी? अस्तिको लाइभमा यो कुरा भएको थियो नि, 230को एउटा एरिया,
अस्ति पनि लिन।
230को एउटा एरिया, 222को एउटा एरिया, 209को एउटा एरिया, यो तिनवटा पोइन्टमा पाएसम्म उठाउने भन्ने कुरा भएको थियो। टार्गेट कति, 240 र 254 अहिलेको लागि। यहाँभन्दा माथि जान एकदम गाह्रो छ निफ्रालाई, एक त न्युज बेकार आह होइन, त्यसमाथि अब यो हामी यसरी विकलीमा हेर्दाखेरि एकदम रेन्ज बाउन्ड भइरहेको कि मार्केट, कि त रेन्ज ब्रेकआउट गरेर माथि जानु पर्यो सपोर्ट होइन, यहाँबाट तोडेर माथि गएर तल गएर फेरि रिटेस्ट गर्ने कुरा हुनु पर्यो कि चाहिँ, एक मिनट है, यसलाई फेरि बनाउँछु है, कि यो एरिया तोडेर यता कि त हामी यसरी जानु पर्यो। ए भगवान्, ल बुझौँ है, आफैले बुझौँ यार, यो के हुन्छ के हुन्छ यार। ल कि यस्तो हुनु पर्यो होइन भने हामी अहिले डेलीमा प्लस विकलीमा दुइटैमा रेन्ज बाउन्ड छौँ। रेन्ज बाउन्ड भनेको एकुमुलेसन फेजमा छौँ, किन्ने जनताहरूले किनिरहन्। अझै पनि हाम्रो बाइङ पोइन्ट भनेको त्यही नै हो, बाइङ पोइन्ट भनेको अझै पनि त्यही नै छ, त्योभन्दा बाइङ पोइन्ट चेन्ज भएन है। यो विकलीकै टाइम फ्रेम हेरेर बनाएको पोइन्टहरू हो, बाइङ एरिया चेन्ज भएन। यो एरियाहरू चाहिन्छ भने ग्रुपमा राखिसके, ह्यासट्याग निफ्रा हान्यो भने आइहाल्छ ठ्याक्क। जे स्टक हेर्न मन लाग्यो यदि हामीले ग्रुपमा हाल्यौँ भने ह्यासट्याग स्टकको नाम हान्यो भने आइहाल्छ है, नाम भन्नाले सिम्बल। र अब यहाँ कुरा कस्तो भने 230, 222, 209को एरिया आयो फेरि पनि भने 240, 254मा। अब अस्ति हामीले त यो एरियामा किनेको थियो, कि किनेकोहरू 250मा एक्जिट भयो, सकियो। अब कसैले नयाँ इन्ट्री लिने हो भने यही पोइन्टमा छिर्ने होइन। अब म ब्रेकआउट पछि इन्ट्री लिन्छु भने भन्ने कसैको मनसाय छ भने चाहिँ उहाँहरूले चाहिँ के गर्ने भन्दाखेरि ब्रेकआउट हुन दिने, भएर माथि जान दिने, नडराउने। तल आउँछ, तल आउँछ, कति केसमा रेन्जलाई नै रिटेस्ट गर्छ, कति केसमा डिप रिट्रेसमेन्ट अथवा 50% रिट्रेसमेन्ट हुन्छ, त्यसमा इन्ट्री गर्ने अनि माथिको राइड गर्ने। माथिको राइड त यहाँ रेसिस्टेन्स एरियाहरू छ माथि, अब यो पनि चार्टमा हालिदिउँला पऱ्यो भने, तर अहिलेलाई त रेन्जमै छौँ। अब मेन कुरा कस्तो हो भने नेप्सेमा करेक्सन आयो भने यो पनि तल धसिन्छ, नेप्सेमा करेक्सन आएन अझै पनि मान्छे एकदम बौला पाराले चढ्न थाल्यो भने चाहिँ ब्रेकआउट दिन्छ अनि यहाँ आएर करेक्सन आउँछ बल्ल।
निफ्राको चाहिँ त्यही हो है। ल अरू केही? अब आज एक घन्टाभन्दा धेरै लाइभ नगर्ने है। अब छ भने झ्याप्चु कुरा गरौँ, होइन भने अब आजलाई फुल स्टप लगाऊँ। भोलिको धेरै स्टक भन्दा पनि थोत्तरी स्टक एकदम क्रिम क्रिम हेर्नुपर्छ के। अनि मेन आत्तिएर किन्ने काम नगरौँ, पैसा राखौँ, खुसी भएर बसौँ। किन्ने पालो आउँछ, सपिङ गर्ने पालो। ल अभि केही छ अभिको? प्रणवको, स्यान्डीको, निश्चलजीको, मुक्तिको? ल है त, उसो भए आजलाई अब बन्द गरौँ है त लाइभ। ल गुड नाइट सबलाई, ल बाई।